देश विदेशमा छरिएर रहनुहुने दाजुभाइ, दिदीबहिनी, बुवा आमा तथा सम्पूर्ण साथीभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विगत लामो वर्षौँ वर्षदेखि सत्ताको दुरुपयोग गर्दै भ्रष्टाचारले बिथलिएर लथालिङ्ग पार्ने ती नेताहरू भनौँदालाई लखेटी लखेटी जे होस् खेद्न सफल पारेकोमा जेन्जि पुस्ता लगायत सबैजनामा हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र साथै सिक्काको दुई पाटा जस्तै सुखको पाटो सँगसँगै दुःखको पाटो पनि रहेको छ। आन्दोलनमा परी जेन्जि भर्खरका कलिला 18-20 वर्षका ती कलिला स्कुल तथा कलेजका सासाना भाइ बहिनीहरू समेत गरी भर्खरैको ताजा अपडेट अनुसार 30 जनाभन्दा माथि आन्दोलनमा परेर प्रहरीको गोली लागेर मृत्यु भएको छ। यो एकदमै सुन्दा देख्दा ती भिडियोहरू देख्दाखेरि सबै नेपालीहरूको मन आत्मा त्यसै चरचर चिरा परेर रुन मन नलाग्ने त अवश्य कसैलाई पनि छैन। आन्दोलनमा परी ज्यान गुमाउनु हुने सबैजनाको चिर आत्माको शान्ति कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबैजना जो जो परिवारले आफ्नो छोराछोरी, भाइ भतिजा गुमाउनु परेको छ उहाँहरूले आफ्नो धैर्य धारण गर्ने शक्ति पशुपतिनाथसँग मिलोस्, उहाँहरूलाई शक्ति प्रदान होस् भन्न पनि चाहन्छु। र अहिलेको परिस्थिति भनेको हामी विगत केही वर्ष अगाडि लकडाउनमा बाँधिएर बसेको भन्दा पनि त्यस्तै त्यस्तै नै अवस्था छ। हामीलाई अहिले पनि हाम्रो शान्ति सुरक्षा दिइरहनु हुने आदरणीय नेपाली सेनाहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अबको कुरा विषय के छ भने मुख्यतया हामीले जेन्जि पुस्ताले यति ठुलो त्याग र बलिदान गरेर यति छोटो समयमा यो आन्दोलन सफल पार्न सक्यौँ। तर अब भनेको देशको लागि एकदमै जरुरी, एकदम धेरै विचार सोच गरेर कसलाई नेतृत्वमा दिने, कसरी जाने, के गर्ने भन्ने कुराको विषयमा सबैको यो चासोको विषय र एकदमै अब के होला, अब के होला, के होला, को बन्ला, को बन्ला मन्त्री, को आउला नेतृत्वमा, कसरी अगाडि बढ्ला भन्ने विषय एकदमै चासोको विषयलाई हाम्रो जेन्जि पुस्ता लगायत सम्पूर्ण नेपाली जनताहरूले एकदमै विचार गरेर गलत व्यक्तिको गलत तत्त्वको हातमा यो राज्य शक्ति सत्ता नजाओस् भन्ने पनि कामना व्यक्त गर्न चाहन्छौँ सबैजनाले। यही नै हाम्रो विषय चासोको पाटो बनेको छ। आज पनि हामी कर्फ्यूमा विगत हिजो बेलुकादेखि नै कर्फ्यू फेरि नेपाली सेनाले जनधनको सुरक्षाको लागि भनेर उहाँहरूले कर्फ्यू लगाउनु भएको छ। उहाँहरूको आउँदो फेरि अर्को सूचना नआएसम्म उहाँहरूलाई सहयोग गरिदिउँ र हाम्रो सकेसम्म आफ्नो ठाउँबाट अब खुसीको कुरा अर्को के पनि आएको छ भने समाचारमा सुन्न आएको कुरो देश विदेशमा बसेर पनि अब अनलाइनबाट पनि हामीले भोटिङ गर्न पाउनेसम्म जेन्जि पुस्ताले यसरी अगाडि बढाउने भन्ने कुरा छ। यो एकदमै हाम्रो लागि खुसीको कुरा हो। भोटिङ मार्फत हामीले कसलाई चुन्ने, कसलाई नेतृत्व गरेर दिएर जाने भन्ने कुरा हाम्रो विषय पाटो एकदमै महत्त्वपूर्ण बनेको छ। सबैजना मिलेर आम यो देशलाई परेको बेलामा हिजो जसरी हामी सडकमा उत्रियौँ त्यसरी नै अब देश भनेको बनाउनतिर लाग्नुपर्छ। धेरै सरकारी कार्यालय, अदालत, सर्वोच्च अदालत, सिंहदरबार लगायत मालपोत लगायत विभिन्न राष्ट्रिय सम्पत्तिमा आगजनी भएको छ। यो पनि एकदमै दुःखको कुरा हो। अब त्यसलाई बनाउन तपाईँ हामी नै जुट्नुपर्नेछ। तपाईँ हामी नै लागि परेर एकदमै राम्रो सही र देशको शुभचिन्तक देशप्रेमी मान्छे अब सत्ता शक्तिमा आउनुहोला। उहाँहरूलाई ल्याउनको लागि हामीले पनि केही न केही राम्रै भूमिका तपाईँ हामीले सोचेर गर्नुपर्नेछ। सबैजनालाई यो कुरामा विचार गरेर सबैजनाले ध्यान दिएर कसलाई बनाउँदा उचित हुन्छ त्यो सोचेर जानुपर्ने अवस्था दिन आएको छ। र अन्त्यमा जाँदा जाँदै हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी एक हौँ। एकलाई दुख्दा अर्कोलाई पनि दुख्छ, अर्को हाँस्दा अर्को पनि रमाउने दिन आउनुपर्छ। सबैले हातेमालो गरेर हामी एक आपसमा कहिले पनि जुझ्ने, शक्ति प्रदर्शन गर्ने, नराम्रो बाटोमा लाग्ने भन्दा पनि हामीले हाम्रो देश नेपाल सुन्दर देश हो। हाम्रो यो देश हेर्नको लागि लाखौँ करोडौँ मानिसहरू नेपाल आउनेछन्। पर्यटकको लागि यो रमाउने एकदम शान्ति भनेको यस्तो देश हुन्छ भनेर आउने देश बनोस्। जेन्जि पुस्ताले ल्याएको परिवर्तनमा हामी सबैजनाले हातेमालो गर्दै साथ सपोर्ट गर्दै सबैजना मिलेर बसौँ।
सकेको सक्दो आफूले सहयोग गरौँ भन्दै हाम्रो साइज कलेक्सन कोटेश्वर पनि अब आउँदो सूचनाहरू नआएसम्म बन्द रहने भएकाले हाम्रो पसल खुलेपछि हामी तपाईँहरूलाई भिडियोमा अवश्य जानकारी गराउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ। सबैजना स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। नमस्कार।